फेवाताल। र अहिले हाम्रो साथमा हुनुहुन्छ गब्रियल रोका मगर। उहाँको घर म्याग्दी हो र उहाँले केही वर्षदेखि व्यवसाय रूपमा टुरिस्ट गाइडको लाइसेन्स लिएर, नेपाल सरकारबाट प्राप्त लाइसेन्स लिएर विश्वबाट आउने पर्यटकहरूलाई अन्नपूर्ण पदयात्रादेखि लिएर विभिन्न नेपालको जति पनि ट्रेकिङ क्षेत्र छ त्यो ठाउँमा उहाँले पर्यटकहरूलाई घुमाउनुहुन्छ र त्यो ठाउँको बारेमा उहाँले बताउनुहुन्छ। त्यो ठाउँको रुट पर्यटकहरूलाई लिएर उहाँ हिँड्नुहुन्छ र उहाँले धेरै अनुभवी एउटा लाइसेन्स प्राप्त टुरिस्ट गाइड हुनुहुन्छ र उहाँसँग आज हामी छोटो कुराकानी गर्नेछौँ। कुराकानीको शीर्षक हुनेछ, आदरणीय दर्शकवृन्द, हामीले चाहिँ देख्यौँ केही दिन अगाडि अन्नपूर्ण पद ट्र्याकमा एकजना चिया पसलले महिलाले हातमा दाउरा लिएर ब्रिटिस पर्यटकलाई खेद्दै हिँडेको भिडियो अहिले फेसबुक र युट्युबमा भाइरल भएको नै छ र त्यो भिडियो हामीले देखिसकेपछि त्यो वास्तविक के हो त र के त्यो त्यस्तो त्यतातिर हुन्छ र किन भयो र यसबारेमा जुन गब्रियलज्यूले के भन्नुहुन्छ, जुन उहाँ त्यो भएको घटना भएको ठाउँको बाटोमा उहाँ धेरैचोटि धेरै पर्यटकहरूलाई लिएर हिँड्नु भएको चाहिँ छ। त्यो पदमा त्यहाँको बासीहरू कस्ता छन्, त्यहाँ कस्तो किसिमको दोकान छ, त्यहाँको सामानलाई कति पर्छ, चियालाई कति पर्छ भनेर उहाँलाई प्रष्ट रूपमा थाहा छ। आज यही बारेमा हामी चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँ एउटा नेपाल सरकारबाट कानुनी प्राप्त टुरिस्ट गाइड हो भनेर देखाउनको लागि उहाँको हातमा चाहिँ टुरिस्ट गाइडको लाइसेन्स पनि छ। कृपया हामीलाई त्यो लाइसेन्स पहिला देखाउनुहोस्, हामीलाई लाइसेन्स चाहिँ देखाउनुहोस्। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो उहाँको लाइसेन्स हो। नेपाल सरकार सांस्कृतिक पर्यटक तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन कार्यालय पोखरा ट्रेकिङ गाइड लाइसेन्स, यो उहाँको आफ्नो लाइसेन्स। कृपया तपाईँको लाइसेन्स कतिवटा, यो एउटा मात्रै लाइसेन्स हो?
सरी, यसमा यो आइडेन्टिटी कार्ड पनि छ।
यो आइडेन्टिटी कार्ड पनि हामीले देख्न सक्छौँ।
Identity card.
उहाँ प्रोफेसनल व्यावसायिक टुरिस्ट गाइड हुनुहुन्छ। उहाँले धेरै पर्यटकहरूलाई, स्पेसली युरोपबाट आएको पर्यटकहरूलाई धेरै घुमाइसक्नु भएको चाहिँ छ। धेरै अन्नपूर्ण पदयात्रा ट्रेकमा रुटमा उहाँले चाहिँ धेरै हिँडालिराख्नु भएको छ। घोरेपानी, अन्नपूर्ण बेस क्याम्प, पुन हिल जस्ता धेरै कुराहरू, मुस्ताङ, उप्पर मुस्ताङ, तल्लो मुस्ताङ, उहाँ धेरै पूर्वदेखि पश्चिमसम्म उहाँले धेरै घुमिसक्नु भएको। उहाँसँग कुराकानी गर्दछौँ। गाब्रिएलज्यू,
यस,
जुन तपाईँले पनि हेर्नुभयो, जुन त्यो भिडियो भाइरल भइरहेको एकजना शेर्पा जस्तो महिलाले जुन विदेशी पर्यटकलाई खेदाइरहेको भिडियो तपाईँले हेर्नुभयो र त्यहाँ चाहिँ पर्यटकले एकदम गोप्य रूपमा भिडियो खिचेर फेसबुक र युट्युबमा भाइरल भइरहेको र अधिकांश नेपालीले यस्तो गर्न हुन्थेन भनेर धेरै नेगेटिभका कमेन्टहरू उहाँले चाहिँ लेखिरहेको र यो महिला नै त्यो पदयात्रामा गर्ने त्यो व्यापारी महिला नै रङ छ भनेर सपोर्ट गरिरहेको, रङ छ भनेर भनिरहेको हामीले चाहिँ देख्यौँ। यसबारेमा तपाईँले के भन्नुहुन्छ, के कुरा तपाईँले बताइदिनुहोस् न, जो कि हाम्रा दर्शकवृन्दहरूलाई यो कुरा एउटा क्लियर चाहिँ हुन चाहिँ सकोस्।
किनभने हाम्रो यो उनीहरू विदेशमा 20-25 पाउन्ड एक कप चियाको तिरेर खानुहुन्छ उहाँले आफ्नो देशमा, तर हाम्रो त्यसै सन्दर्भमा यसै पोखरामा आउँदा उनीहरूले 50-70 रुपियाँमा चिया पिउँछन् यस पोखरामा आएर। त्यसपछि पोखरामा जस्तै यो रिमोट पार्ट जस्तै माउन्टेन रिजनमा अनि माउन्टेन सेक्टरमा त्यसरी हामीले यस्तो पोखरा र काठमाडौँको जस्तै भाउमा चिया हामीले खान अथवा पिउन पाउँदैनौँ। कारणवश माथि चाहिँ 150 रुपियाँ एक कपको टी कफीहरू यसरी हामीले खान सक्छौँ। किनभने यहाँ चाहिँ एकदमै नजिक एउटा यातायातको सुविधाको कारणले पनि यहाँ हाम्रो सस्तो पर्न जान्छन् चिया टी कफीहरू। तर हाम्रो यो माउन्टेन रिमोट एरियामा चाहिँ एकदमै धेरै लामो ठाउँबाट अनि लामो दूरीबाट ल्याउनु पर्ने हुन्छ। त्यही भएर उहाँहरूको लगानी त्यसरी लागेको कारण उनीहरूले चाहिँ पैसा धेरै चार्ज ल्याउने कारण त्यो हो। अनि त्यसमा चाहिँ जस्तो कि अब विदेशीहरू अब क्वालिफाइडको अथवा एउटा क्वालिटीको अनि एउटा भेराइटी खैरेहरू आउँदैनन् विशेष गरेर नेपालमा। अनि त्यसै कारणवश तिनीहरूले चाहिँ
हामीलाई यो जानकारी दिनुहोस् कि यहाँको पर्ने सस्तोमा पर्ने सामान त हिमाली क्षेत्रमा महँगो पर्छ होइन त?
हजुर
खानेकुरादेखि लिएर त्यहाँ चिया कफीहरू सबै महँगो पर्ने हो त्यहाँ।
हजुर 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 सबै महँगो पर्छन्।
जस्तो अब त्यहाँ अब यो कुरा त हामीलाई चाहिँ थाहा भयो र हामीले त्यो पेपरमा ब्रिटिसको मिरर पत्रिकामा पनि हामीले चाहिँ पढ्यौँ। त्यो ब्रिटिसको जो पर्यटकले 50 रुपियाँमा उनले चाहिँ चिया चाहिँ मागेको रहेछन्, त्यो चियालाई 150 चाहिँ लियो र यही 150 उसले 150 चाहिन्छ हाम्रो चियाको मूल्य भन्ने र उसले चाहिँ म 50 रुपियाँ भन्दा मैले कहिले पनि मैले चियाको भाउ मैले तिरेकै छैन भनेर यही कुरामा बार्गेनिङ भइसकेपछि त्यो भिडियोको अवस्था हेर्दाखेरि उनले 50 रुपियाँ मात्रै त्यो दोकानकी चिया पसलको महिलालाई फालेर हिँडिसकेपछि ती दोकानको महिला खेद्दै गएको जस्तो चाहिँ देखिन्छ। यसको मतलब उनले 150 सायद पाइने होला। डेली मिररले लेखे अनुसार के भनिरहेको छ भने 150 उसले चाहिँ चियाको चाहिँ लियो, तर मैले 50 भन्दा मैले तिरेको चाहिँ छैन भनेर चाहिँ सुन्नमा चाहिँ आएको चाहिँ थियो। यसको भनेको मतलब अब यहाँ पोखरा काठमाडौँभन्दा त्यहाँ चाहिँ महँगो पर्ने नै हो सबै कुराहरू है।
हजुर हजुर
त्यो भन्नाले अब त्यो 150 के पर्ने नै चिया हो, त्यो पर्छ त्यहाँ। त्यो यहाँको यहाँ डुवानीहरूको भाडाहरू गर्दा त्यहाँ सवारी साधन नपुगेको कारणले गर्दा त्यो त्यहाँ त्यो पर्न सक्छ त्यति त्यो चिया।
हजुर, त्यो बढी अझ बढी पनि पर्न सक्छ सर त्यसमा। त्यो normally price 150, I think more than 250, 250सम्म पर्न सक्छ होइन। ताकि म आफैले स्वयं एक कप तातो पानीको हट वाटरको 100 rupee we already paid for them. त्यसैले
दर्शकवृन्द, हामीले चाहिँ सुनिसक्यौँ, उहाँले भनिसक्नु भएको त्यो ठाउँमा चिया होइन, चिनी पनि राखेको होइन, केवल तातो पानीलाई मात्र 100सम्म तिरेको भनेर उहाँले आफैले भन्नुभयो। भनेपछि गाब्रिएलज्यू, हामीलाई यो बताइदिनुहोस्, आजभोलि आउने विदेशबाट आउने पर्यटकहरू र पहिलाको पर्यटकहरूमा के फरक थियो? आजभोलि खास कस्तो खालको पर्यटकहरू चाहिँ नेपालमा आउँछन् र
अहिले भन्नुपर्दाखेरि यो खास पहिला चाहिँ धेरै पहिलाको कुरा धेरै अब भेराइटी अनि उनीहरूले पैसाको वास्ता नगर्ने त्यस्तो के खालको मेम्बरहरू गेस्टहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ वास्तवमा ट्रेकिङ गर्ने रुटहरूमा चाहिँ उनीहरूले चाहिँ रुम फ्री भन्ने यस्तो पनि पाइन्छ कतिपय होइन। फ्री रुम मठाइ, किनभने धेरै हामीले ट्राभलिङ गर्नुपर्छ, त्यसै कारण हामीले यो चाहिँ एकदमै कम बजेट भनौँ न, यो एकदमै यो बजेट चाहिँ हामीले मिलाएर ल्याएको हुन्छ। त्यसै कारणवश हामीले चाहिँ योबाट बचाएर हामीले चाहिँ अर्को ठाउँको यात्रा गर्नुपर्ने हुन्छ भनेर पनि भन्ने सुनिन्छ, भनेको सुनिन्छ। र विशेष गरेर अहिले आउने खैरेहरू यो मन्दीको कारणले पनि होला, त्यो उहाँहरूले चाहिँ त्यस्तो धेरै कुरामा उहाँहरूले निष्कर्ष गर्नुहुन्छ अथवा डिस्कस गर्नुहुन्छ। मलाई फ्री रुम चाहियो भनेर उहाँहरूले वाद विवाद गर्नुहुन्छ। त्यो चाहिँ अब अहिलेको सिचुएसनमा अब मन्दीको प्रब्लम पनि हो सर।
कतिपयले फेरि यो।
Thank you for watching this video. Please like and subscribe our channel.